यो सरकार दुई तिहाईको सरकार, अब दुई तिहाईको सरकार त के भन्ने, तपाईँको नागरिक बेच्ने, तपाईँको भिजिट भिसादेखि लिएर तपाईँको आफ्नो दलाल सरकार, माफिया सरकार होइन, लाई त सरकार भन्न पनि मन छैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ यो अराजकता रोक्नुपर्छ। त्यो रोक्नुमा चाहिँ हाम्रो शक्ति सञ्चय गर्नुपर्छ र त्यही अनुसारले आजको केन्द्रीय समितिले स्पष्ट रूपमा एउटा निर्देशन दिएको छ।
यो त सरासर तस्करी हो। र सबभन्दा यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठा हुन्छ हैन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त हैन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखे पनि।
उहाँले आफ्नो नागरिकलाई, गृहमन्त्रीज्यूले आफ्नो पदको दुरुपयोग गरेर आफ्नो नागरिकलाई त्यसरी बाहिर बेच्नु यो ठुलो अपराध हो, गल्ती पनि होइन, उहाँले अपराध गर्नुभएको छ। र त्यो सदन भनेको चाहिँ नागरिकको सदन हो, त्यहाँ नागरिकको आवाज उठाइन्छ। त्यही नागरिक बेचिएकोमा चाहिँ पछि सदन चाहिँ हामीले अवरुद्ध गर्ने र उहाँको राजीनामा माग्ने।
जुन न्यायको आशा गरिएको थियो त्यो अपेक्षित आशा नपाइसकेपछि अब हामीसँग अन्तिम विकल्प भनेको नेपाली जनता हो। हामी नेपाली जनताको घर घरमा जाने तयारी गर्दैछौँ।
र हामी एउटा राजनीतिज्ञको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले यो समाजलाई नकारात्मकतिर ढाल्नु हुँदैन। अवस्था परिवर्तनको लागि आएका थियौँ, भ्रष्टाचारलाई मूल मुद्दा बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यही भ्रष्टाचारलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दालाई चाहिँ अग्रसरतामा लिएर अगाडि बढ्छ।
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भन्दा थाहा, तस्करीको फन्दामा पर्दैछ भन्दा थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो।
र यो माफिया सरकार जसले चाहिँ आफ्नै नागरिकलाई अनेक षड्यन्त्र गरेर बेचेर तपाईँको होइन अहिले अल्पत्र, जस्तो अहिले टङ्क दालजी लगायतको साथीहरूले इन्डिपेन्डेन्टली उहाँहरूले छानबिन गरिराख्नु भएको छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, त्यस्ता भिजिट भिसामा बेचिएका हाम्रो नागरिकहरू जो एकदम गाह्रो परिरहेको छ उहाँहरूलाई बुझ्नुहोस् यो साँच्चीकै कुन गहिराइमा छ, जुन तरिकाले आइरहेको छ यति मात्र गहिराइ होइन। र अर्को कुरा, हामीले राजीनामा त माग्यौँ, तर तपाईँहरूबाट के जानुपर्छ भनेपछि राजीनामा मात्र दिएर नैतिकता आधारमा चाहिँ म राजीनामा दिन्छु भनेर राजीनामा आउँदाखेरि पनि हामीले छोड्नु चाहिँ हुँदैन।
आफ्नो नागरिकलाई देशबाट बेचिनु त फिर्ता मात्रै बोलाउने होइन नि त, उहाँ त राजीनामा सहित उहाँलाई कारवाही पनि हुनुपर्छ, अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो नि।
अनुसन्धान हुनु पर्यो,
उहाँले अपराध गरेको हो भनेर भन्दैछु नि, ऊ होइन नि त, उहाँले गल्ती होइन, हामी रोक्दैनौँ।
उहाँलाई कारबाही नभएसम्म तपाईँहरू कन्टिन्यू।
हजुर, बटम लाइन नै।
भनेपछि यो तपाईँको बटम लाइन नै यही हो।
उहाँ आज मेरो गृहमन्त्री तपाईँको गृहमन्त्री रहनु भएन, त्यस कारणले उहाँलाई म गृहमन्त्री भन्दिनँ। उहाँको नैतिकता हिजोसम्म गृहमन्त्री मान्थेन, उहाँको नैतिकता भए जुन बेला उहाँलाई चाहिँ जुन खालको चार्ज लाग्यो उहाँले राजीनामा दिए भएदेखि, राजीनामा दिएर मलाई छानबिन गर्नु भने भएदेखि मैले सायदै उहाँ गृहमन्त्री हुनुहुँदो रहेछ है भनेर अनुभूति गर्थेँ। अब उहाँलाई म गृहमन्त्री भनेर स्वीकार गर्न सक्दिनँ। उहाँ एउटा पार्टीभित्रको नि एउटा ग्रुपको मात्रै नेता हुनुहुँदो रहेछ, उहाँले त्यही अनुसारले चल्नु भएको छ।
यहाँबाट के भन्छ वर्क भिसामा होइन, भिजिट भिसामा चाहिँ नि बाहिर जाने, अनि त्यो बाहिर जाँदाखेरि काठमाडौँमा सपिङ गरेर सुत्दा भनेर यो पहिला पहिला हामी बच्चा बेलामा हुँदाखेरि प्रहरी अनुरोध भन्ने कार्यक्रम आउँथ्यो, याद छ तपाईँहरूलाई? त्यति बेला भनिन्थ्यो नि, हो नेपाल टेलिभिजनमा।
नेपाल टेलिभिजनमा।
त्यति बेला यो मुम्बईमा लगेर यस्तो हुन्छ, यहाँ लगेर यस्तो हुन्छ, यो दलालहरूले फसाउने तरिका यस्तो हो भनेर त्यति बेला सचेतनामूलक कार्यक्रम हुन्थ्यो होइन, नेपाल प्रहरीले गर्थ्यो। अहिले आएर के भयो भन्दाखेरि राज्य नै लागेर होइन, राज्यको संयन्त्र नै लागेर आफ्नै बच्चा बच्चीहरूलाई होइन भिजिट भिसामा, उहाँलाई थाहा छ भिजिट भिसाबाट बाहिर जाँदाखेरि यो मान्छेहरू तस्करको फन्दामा छ भनेर, तर पनि त्यो मलाई भनेअनुसार बाहिर गएर मोल लाउँछ दिदी भनेको थियो होइन, आउँछ त्यो घर आएपछि कामको लागि इत्यादिको लागि मोल लाउँछ अनि मोल लाएर लान्छ भने त्यो मोल लाउँछ भनेर थाहा हुँदा हुँदै उहाँहरूले त्यो मोलको कटमा आएको हो। यो त सरासर तस्करी हो। र सबभन्दा यसमा दुःख लाग्दो विषय के भन्दाखेरि जसलाई विश्वास गरेर जनताले पठा हुन्छ होइन, त्यही मान्छेले यस्तो गर्छ भन्दाखेरि पानीले त आगो निभाउनु पर्ने हो नि त होइन। अब पानीले नै आगो लगाइदियो भने के गर्ने? यो मलाई चाहिँ नि महसुस भएको त्यही हो। त्यसैले मलाई एकदम रिस पनि उठ्यो, त्यही अनुरूप लेखे पनि। तर यो विषयमा चाहिँ नि हजुरहरूले यहाँ मात्र होइन, हाम्रो विदेशमा बसेका नेपालीहरू कुवेतमा, ओमानमा, उहाँहरूसँग हजुरहरूले सम्पर्क गरेर के हुन्छ त बताइदेऊ न, कस्तो घरमा राख्छ, के हुन्छ, त्यसपछि यसको चाहिँ छिनोफानो गर्नै पर्छ। यो चाहिँ नि राज्य संयन्त्र लाएर नेपालीहरूलाई पहिला भुटानी शरणार्थी भएर बेचे होइन, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बाहिर पठाए। अहिले त जानी जानी यो बच्चा तस्कर हुँदैछ भन्दा थाहा, तस्करीको फन्दामा पर्दैछ भन्दा थाहा हुँदा हुँदै पनि यो गर्नु चाहिँ नि यो कुनै हिसाबले यो मानवीय मात्र होइन कि कस्तो भन्नाले यो सिरियस ब्रिच अफ ट्रस्ट भयो।
त्यही नै हो।
जस्तो माननीयज्यू, भोलि संसद दलको बैठक पनि तपाईँहरूले डाक्नु भएको छ के अरे होइन, भोलि बस्दै हुनुहुन्छ। जस्तो अब पार्टी सभापतिको रूपमा रवि लामिछानेको विषयमा तपाईँहरूले एउटा लगभग गर्नु पनि भएको छ, विधानअनुसार त्यो पाउँछ पनि होला, तर सदनमा त त्यो सम्भव भएन किनभने उहाँको सांसद पद पनि निलम्बन भयो र कतिपय काम क्रियाकलाप गर्दाखेरि चाहिँ संसद दलको नेता नहुँदा तपाईँहरूलाई प्राविधिक रूपमा साह्रो गाह्रो पर्न सक्ने अवस्था पनि रहन सक्छ, त्यो तपाईँहरूलाई जानकारी नै होला। तर संसद दलको नेता अब के गर्ने भन्ने विषयमा चाहिँ छलफल भएन आज,
त्यो आजको छलफलको विषय भएन, त्यो भोलि हुन्छ होला होइन, तर त्यो एजेन्डा क्लियरली आएको छैन।
यसलाई कतिको महत्त्व दिनुभएको छ?
यस्तो हो, हामी सरकारमा जाने पनि होइन होइन, हामी त सरकारमा जाने होइन नि त। भनेपछि यस्तो विषयमा हाम्रो छलफल गर्नको लागि पोलिटिकल डिस्कोर्स गर्नलाई उपसभापतिज्यूहरू हुनुहुन्छ होइन, दुवैजना हुनुहुन्छ, उहाँहरूले लिडलाई दिइराख्नु भएको छ। त्यसकारण हामीले जनताको आवाज उठाउनको लागि हाम्रो सबभन्दा बलियो सहयात्री चाहिँ नि लिडर चाहिँ नि हामीले मिस गरिरहेछौँ सदनमा, किनभने उहाँले धेरैजना, रविजीले धेरैजना मान्छेलाई विदेशबाट रेस्क्यु गर्नुभएको होइन, यो कुरा उहाँलाई बढी थाहा छ। खास उहाँको आवाज सदनमा भएको भए एकदम प्रपरली पावरफुल्ली आउँथ्यो, एक्सपिरियन्सबाटै आएको भएपछि होइन। त्यो चाहिँ हामी मिस गर्छौँ। तर हामी जतिजना छौँ यो जनताको मुद्दा उठाउने र न्याय माग्ने र अकाउन्टेबल बनाउनेमा चाहिँ हामी हुन्छौँ नै अगाडि है। हस्, नमस्ते।
हस्, thank you, thank you.
तर प्लिज तपाईँहरूले, मैले अनुरोध गरेँ, यहाँ मात्र होइन बाहिर भएको मान्छेसँग एकतालि फोनमा कुरा गरेर सोध्नु न के हुन्छ भाइ भनेर, एकदम डरलाग्दो छ है त।
हुन्छ हुन्छ माननीयज्यू, हस्।
हस्, नमस्ते।
एउटा व्यक्ति जसले पार्टी निर्माण गर्नुभयो छोटो समयमा, जुन व्यक्तिले गर्दा 21 जना सांसद सम्मानित सदनमा प्रवेश गरे, जसले गर्दा 65 जना केन्द्रीय सदस्य लगायत सङ्गठन विस्तारदेखि वडा तहदेखि आज पालिका, नगर, जिल्ला हुँदै हाम्रो सङ्गठन विस्तार पनि भइरहेको छ। हामीले यो बिचमा सम्मानित सदनबाट कानुन निर्माणका कानुन प्रक्रियाका कुराहरू पनि सिक्यौँ, त्यसको अनुभव पनि गऱ्यौँ होइन। विधेयकहरूमा कसरी छलफल गर्ने भन्ने विषयहरू पनि अनुभव पनि गऱ्यौँ। साथीहरूलाई यही पार्टीमा चाहिँ आबद्ध भएर स्वदेश तथा विदेश भ्रमणहरूको अनुभव पनि गऱ्यौँ। स्वदेश तथा विदेशका चाहिँ विज्ञ डेलिगेट टिमसँग पनि छलफल पनि गऱ्यौँ होइन। यी धेरै यावत विषयहरूको अनुभव गर्दै गर्दा अब रास्वपाले चाहिँ देश निर्माणको अनुभव चाहिँ भलै गर्न पाएको छैन दुईचोटि सरकारमा गए पनि। त्यो कारणले गर्दा आज प्रतिपक्षको भूमिका रहँदै गर्दा र जुन विषयहरू चाहिँ मिडियामा आइराखेको छ, गृहमन्त्रीको चाहिँ राजीनामा भन्ने विषय, यो रास्वपाले आफ्नो धारणा हिजो नै राखिसकेको छ र चाहिँ जुन दलबाट चाहिँ गृहमन्त्री हुनुहुन्छ, माननीय गृहमन्त्री अब रमेश लेखकज्यू आदरणीय नेता नै हुनुहुन्छ होइन, उहाँले आफैले पनि हिजो हाम्रो पार्टी सभापतिलाई एउटा कुनै विषय उठान गर्दै गर्दाखेरि कुनै विषय जोडिन्छ कुनै सांसदसँग भने के अरे एउटा राजनीतिको हैसियतले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले त्यो सम्मानित सदनमा बोल्नु भएको छ।
मार्ग प्रशस्त
अब यो विषयलाई लिएर पर्सि सदनको विषय त अब हामी सजिलो चाहिँ हुँदैन, सजिलो हुँदैन, किनभने
सजिलो हुँदैन। अब यदि उहाँलाई फिर्ता बोलायो भने, किनभने अहिले नेपाल अहिलेको राजनीति घन्टा घन्टामा परिवर्तन भइरहेको छ। कङ्ग्रेसका शीर्षस्थ नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटिसक्नु भएको छ। नेकपा एमाले पनि यो विषयमा आज सचिवालयको बैठकमा विषय प्रसङ्ग उठान गरिसकेको छ। यहाँ त घन्टा घन्टामा चाहिँ राजनीतिक एकदमै फ्लक्चुएट छ, फ्लक्चुएसन छ। अब यदि फिर्ता बोलायो भनेदेखि चाहिँ कङ्ग्रेसले तपाईँहरूको भूमिका त्यसपछि चाहिँ के हुन्छ?
होइन अब हिजोको दिनमा यो समाजमा राजनीति सेवा हो भनेर हामीलाई पाठ पढाइयो। हामी पनि यो त्यो कुनै चाहिँ एउटा साधारण जीवन जिरहँदाखेरि, तर आज राजनीति चाहिँ सत्ता, शक्ति, सन्तुलन र प्रतिशोध रहेछ, त्यसको संयन्त्र, त्यसको साधन बनाइएको रहेछ भनेर हाम्रो पार्टी सभापति जुन तरिकाले चाहिँ एउटा चाहिँ राज्य नै लागेको छ नि, यो त देखियो नै। त्यो कारणले गर्दाखेरि अब एउटा भिजिट भिसा भनेको एउटा मानव तस्करसँग जोडिएको चाहिँ विषय हो। त्यो मानव तस्करसँग जोडिएको विषय पुरै राज्य लागेको अवस्था छ भनेर तपाईँहरू मिडियाले नै प्रस्फुटन गर्नुभएको अवस्था छ, आम जनताले देखिसक्नु भएको छ। अब आम जनताले जाँच, हिजो नेताले जाँच दिन्थे, अब समग्र नेपाली जनताले जाँच दिनुपर्छ। अब 84मा त्यो जाँच आम जनता आफैले दिने हो। कुन नेतालाई चाहिँ छान्दा देशले समृद्ध पाउँछ, कुन नेतालाई नछान्दा अथवा पाखा लगाउँदा देश चाहिँ दुर्गतितिर जान्छ भनेर अब पनि जनता सचेत हुनु भएन भने यो देशमा केही गर्छु भनेर आएको आज एउटा व्यक्तिलाई जुन प्रतिशोधपूर्वक चाहिँ अब एउटा जुन निर्णय भएको छ, सम्मानित सर्वोच्च अदालतको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार्ने अवस्था नभए पनि कानुनलाई हृदय स्पर्श गरेर सम्मानित सर्वोच्च अदालतले ल्याएका जति पनि कानुनी धाराहरूमा टेकेर ल्याएका विषयहरू छन् र अर्को विषय पनि आइसकेको छ। अब कानुनको विद्यार्थी म नभए पनि कानुनका विद्यार्थीहरू, कानुनका विज्ञहरूले चाहिँ कुन धारा उपधारा भनेर चाहिँ बोलिसकेको अवस्था पनि छ होइन। अब फैसला भनेर आएको त्यो त फैसला त होइन होला, आदेश सच्याइएको अवस्था पनि छ।
आदेश
त्यो कारणले गर्दाखेरि अब सकारात्मक सोचौँ, नेपाली समाजलाई सकारात्मकतिर ढाल्न तपाईँ हामीले नै पर्छ, तपाईँ मिडियाले पनि सकारात्मक भूमिका खेल्नुपर्छ र हामी एउटा राजनीतिज्ञको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले यो समाजलाई नकारात्मकतिर ढाल्नु हुँदैन। अवस्था परिवर्तनको लागि आएका थियौँ, भ्रष्टाचारलाई मूल मुद्दा बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यही भ्रष्टाचारलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दालाई चाहिँ अग्रसरतामा लिएर अगाडि बढ्छ।
अब अझै बढी सशक्त भएर हामी जानुपर्ने एउटा जुन रोडम्याप बनेको छ त्यसले गर्दाखेरि एकदम स्पष्ट निर्देशन के छ भनेपछि यो केन्द्रीय समितिको चाहिँ माथिदेखि तलसम्म सङ्गठन विस्तार अझै बढी मजबुत तरिकाले गर्ने, मिसन 84लाई अझै बढी बलियो बनाउने र सँगसँगै जुन हाम्रो सभापतिको जुन सेक्रिफाइस छ होइन, एउटा हामीले अदालतप्रति एउटा विश्वास गरेर जुन तरिकाले अगाडि बढिरहेको थियौँ न्याय पाइन्छ कि भन्ने खालको हिसाबमा, अब यो अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि अब कतै कतै होइन यो न्याय सम्पादनमा पनि कतैतिर गाह्रो अप्ठ्यारो पऱ्यो कि कतैतिर फेरि रिभ्यू गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ। र अहिले जुन खालको अब यो स्थितिमा पार्टी जानुपर्ने हो पहिलेको भन्दा अझै बढी, जस्तै योभन्दा अगाडि पोखराको आन्दोलनदेखि लिएर थुप्रै आन्दोलनहरूबाट चाहिँ एउटा पार्टीले लिएको डिरेक्सन भनेको चाहिँ सङ्गठन मजबुतै बनाउनुपर्छ। उहाँहरूले जसरी हामीलाई एउटा कर्नर गरेर जुन तरिकाले एकदमै त्यो भित्तामा पुर्याउने गरी जुन खालको उहाँले रणनीति लिइरहनु भएको छ नि, त्यो चाहिँ हाम्रै हितमा छ जस्तो लाग्छ कि मलाई। जस्तै अब जुन एउटा नहुनुपर्ने वातावरण चाहिँ उहाँले बनाइदिइराख्नु भएको छ कि हाम्रो जो एकदम सशङ्कित भएर एकदमै दिक्क लागेर झ्याउ लागेर विरक्तिएर जुन हाम्रो साथीहरू चाहिँ वरिपरि छरिराख्नु भएको थियो, यो केसले गर्दाखेरि चाहिँ अझै बढी यो सरकार दुई तिहाईको सरकार, अब दुई तिहाईको सरकार त के भन्ने, तपाईँको नागरिक बेच्ने, तपाईँको भिजिट भिसादेखि लिएर तपाईँको आफ्नो दलाल सरकार, माफिया सरकार होइन, लाई त सरकार भन्न पनि मन छैन कि। त्यो कारणले गर्दाखेरि चाहिँ यो अराजकता रोक्नुपर्छ, त्यो रोक्नुमा चाहिँ हाम्रो शक्ति सञ्चय गर्नुपर्छ र त्यही अनुसारले आजको केन्द्रीय समितिले स्पष्ट रूपमा एउटा निर्देशन दिएको छ। र सँगसँगै जुन पर्सि बस्ने संसदमा चाहिँ मैले प्रस्ताव गरेको अब यो अकुपाई पार्लियामेन्ट भने जस्तै गएर अबको दिनमा चाहिँ यो पार्लियामेन्ट, यो संसद भनेको चाहिँ हुनुपर्ने जनता र नागरिकको, तर यो त्यस्तो देखेन। त्यसले गर्दाखेरि जनहितको लागि चाहिँ जनताकै लागि भनेर जुन यो पार्लियामेन्ट बनेको छ त्यसको सुरक्षाको लागि चाहिँ अबदेखि हामी कङ्ग्रेस एमालेदेखि लिएर दुई तिहाईको जुन भनौँ न माफिया सरकार भन्छौँ उहाँहरूको निर्देशनअनुसार उहाँहरूलाई सजिलो हुने गर्दा अब चाहिँ हामी, मैले लेखेको पनि छु, सरल सहज र सामान्य तरिकाले चाहिँ यो संसद चाहिँ जाँदैन। त्यो कारणले गर्दाखेरि अबको प्यारलली हामी संसदलाई पनि तपाईँको एउटा कब्जा गर्ने हिसाबले अकुपाई पार्लियामेन्टको हिसाबले पनि अगाडि बढ्छौँ र त्यसपछि सँगसँगै द्रुत गतिमा हाम्रो जुन जति पनि हाम्रो आफ्नो तपाईँको यो कार्यक्रमहरू छ, अभियानहरू छ, यसलाई देशव्यापी रूपमा अझै बढी सशक्त रूपमा भएर जति पनि अब आज पनि केही साथीहरूको बारेमा छलफल पनि भएको थियो, जसलाई चाहिँ हामीले अब आगामी दिनमा चाहिँ कसरी जोड्न सकिन्छ, नयाँ शक्तिहरूदेखि लिएर नयाँ तपाईँको मान्छेहरूदेखि लिएर यो अभियानमा लाग्नुभएको, स्वतन्त्र लाग्नुभएको साथीहरूलाई पनि हामीले समेट्नुपर्छ कि भन्ने खालकोमा त्यसको बारेमा होइन यस्तो छ, त्यो चाहिँ यस्तो होइन, त्यसलाई त अब हाम्रो डिपिजीले, हाम्रो के अरे कार्यवाहक सभापतिले चाहिँ त्यसमा दिइसक्नु भएको छ होइन, त्यसमा तत्काललाई अहिले चाहिँ त्यस्तो खालको कुनै पनि सहकार्य र त्यस्तो हुन सक्दैन।
राजावादीहरूसँग पनि औपचारिक पत्र त आएको छ नि तपाईँहरूलाई।
तर के चाहिँ हो भनेपछि सुशासनको एजेन्डामा चाहिँ हामी एक भएर अगाडि बढ्न चाहिँ सक्छौँ जति पनि होइन, यो होइन तपाईँ हामीले होइन राजावादी भन्दा पनि जति पनि शक्तिहरू छन् जो चाहिँ सुशासनको एजेन्डामा चाहिँ तपाईँको एकमत भएर जान सक्छन्, त्यस्तो शक्तिहरूसँग चाहिँ सामूहिक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबमा एक खालको निर्णयभन्दा पनि छलफल चाहिँ भएको छ।
ए राजावादीहरूसँग पनि सुशासनको विषयमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अब सभापतिको रूपमा त हामी भित्र बसे पनि मान्छौँ भन्दा तपाईँहरूले पार्टीको कुरा हो, अब विधानका कुराहरू होला नि, त्यो पाउनु पनि होला।
हो हो
तर सदनमा त त्यो हुँदैन, किनभने रवि लामिछानेको सांसदको पद त निलम्बनमा परिसकेको छ।
हो हो
भनेपछि तपाईँहरूलाई अब संसदीय दलको नेता कतिपय अवस्थामा नहुँदाखेरि सदनभित्र काम कारवाही गर्नको लागि कतिपय अवस्थामा गाह्रो पनि हुनसक्छ। आज केन्द्रीय समितिको बैठकमा संसदीय दलको नेताको विषयमा चाहिँ केही छलफल भयो कि भएन?
भएन, यसको बारेमा भएन, किनभने अहिले जुन प्रक्रियामा अगाडि बढ्नुपर्ने छ, हामीले जुन अब अहिले भिजिट भिसादेखि लिएर पार्टी सभापतिको जुन खालको एउटा सर्वोच्च जुन आदेश आएको छ त्यसलाई कसरी फेरि हामीले ट्याकल गर्ने भन्नेमै बढी विषय फोकस भएको छ। तपाईँले भनेको कुरामा अभियसली त्यसमा केही तुक पनि छ, केही अब लजिक पनि छ। अब एउटा पार्टी सभापति चाहिँ आफ्नो कानुनी लडाइँ लड्दै गर्दाखेरि अघि मैले जुन भने पार्टी चाहिँ अगाडि चलायमान हुनुपर्छ, त्यो हुँदै गर्दाखेरि योभन्दा अगाडिको बैठकहरूमा त्यसको छलफल पनि भएको थियो र तपाईँहरूको मिडियामा पनि आयो। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा यसपछिको बैठकहरूमा चाहिँ सम्भावित जहाँसम्म लाग्छ जब हामीले यो अकुपाई पार्लियामेन्टलाई अगाडि बढाउँदै गर्दाखेरि त्यहाँको निष्कर्ष, त्यहाँको जुन डिरेक्सन आउँछ त्यहाँबाट पनि त्यो खालको तपाईँको जुन माग छ त्यो अझै बढी सान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पब्लिकको आवाज के छ भने Direct elected executive prime minister, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले पनि, किनभने तानाबाना धेरै भयो यो अहिलेको सिस्टमबाट, एउटा क्षेत्रमा जित्ने तानाबाना गर्ने अनि जन्म छ भनेर यो खालको सिन्डिकेट भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको इस्युमा चाहिँ किन राष्ट्रिय स्वतन्त्र पार्टी बोलेन, एजेन्डा त लियो भन्ने कुराहरू आएको छ। यसमा तपाईँहरू के सडक सङ्घर्षमा जाने अथवा यसलाई कसरी अगाडि बढाउने त्यो?
होइन, अघि मैले भने सुशासनसँगै जोडेको कतिवटा कुरा त हाम्रो सुरुदेखि नै पार्टी स्थापना कालदेखि नै हामीले भन्दै आएको छौँ। यो तरिकाले चाहिँ अगाडि बढ्न सकिँदैन। जस्तै अब अहिले हेर्नुहोस् संसदमा र पार्लियामेन्टमा कस्तो मान्छे छन् त होइन, र विदेश अब राष्ट्रलाई तपाईँको भनौँ न अगाडि बढाउँदै गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध जोगाउनु पर्ने मान्छे मन्त्री को हुनुहुन्छ भन्नुहोस् त? उहाँले त जनताले प्रत्यक्ष चुनेको होइन नि त। शिक्षामा को हुनुहुन्छ होइन? त्यो कारणले गर्दाखेरि कतिवटा कुराहरूमा चाहिँ हामीले पहिलेदेखि नै भनिआएको र अझै बढी जुन तरिकाको यो घेराबन्दी भएको छ त्यसले त अझै बढी के भनेको छ भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा त हामी जानुपर्छ भन्ने खालको हिसाबमा अझै बढी सन्देश पनि दिएको छ। र सँगसँगै हामीले अलिकति बिर्सेको हो कि भन्ने खालकोमा जुन एजेन्डा हामीले उठाएको एजेन्डा छ त्यसलाई अझै बढी सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको हिसाबमा एकदम स्पष्ट भएको छ। र आजको जुन तपाईँको यो केन्द्रीय समितिको बैठक छ र भोलि बस्ने तपाईँको संसद दलको बैठक छ, त्यहाँबाट चाहिँ यो संसदलाई चाहिँ साँच्चीकै जनहितमा जनताकै संसद हो, नागरिककै संसद हो र यो माफिया सरकार जसले चाहिँ आफ्नै नागरिकलाई अनेक षड्यन्त्र गरेर बेचेर तपाईँको होइन अहिले अल्पत्र जस्तो अहिले टङ्क दाहालजी लगायतको साथीहरूले इन्डिपेन्डेन्टली उहाँहरूले छानबिन गरिराख्नु भएको छ। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, त्यस्ता भिजिट भिसामा बेचिएका हाम्रो नागरिकहरू जो एकदम गाह्रो परिरहेको छ उहाँहरूलाई बुझ्नुहोस् यो साँच्चीकै कुन गहिराइमा छ, जुन तरिकाले आइरहेको छ यति मात्र गहिराइ होइन। र अर्को कुरा, हामीले राजीनामा त माग्यौँ, तर तपाईँहरूबाट के जानुपर्छ भनेपछि राजीनामा मात्र दिएर नैतिकता आधारमा चाहिँ म राजीनामा दिन्छु भनेर राजीनामा आउँदाखेरि पनि हामीले छोड्नु चाहिँ हुँदैन। हामी त्यसमा छ। हस्, thank you.
अब यो अहिले पछिल्लो समय भिजिट भिसाको काण्डको विषय पनि आएको छ। त्यसमा हामी संसदमा अत्यन्त प्रखर रूपमा सशक्त ढङ्गले प्रस्तुति गर्ने हामी तयारी गर्दैछौँ। भोलि संसदीय दलको बैठक पनि राखेका छौँ र त्यसमार्फत अब त्यो बाहेक हामी मूल रूपमा जुन न्यायको आशा गरिएको थियो त्यो अपेक्षित आशा नपाइसकेपछि अब हामीसँग अन्तिम विकल्प भनेको नेपाली जनता हो। हामी नेपाली जनताको घर घरमा जाने तयारी गर्दैछौँ।
अब त्यसो भए पर्सि संसद अवरुद्ध हुन्छ होइन?
हामी हाम्रो माग यो जुन ढङ्गले प्रश्न उठिसक्यो यसमा गृह मन्त्रीको सचिवालय र गृहमन्त्रीसम्मको संलग्नताको प्रश्नहरू उठिसकेपछि यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने संसद अवरुद्ध गर्नुपर्ने आवश्यकता देख्यौँ भने हामी गर्छौँ नै।
राजीनामा मात्रै हो कि छानबिन समितिको पनि माग हुन्छ?
हामी अब मूल रूपमा उहाँ गृह मन्त्रालयमै रहेर उहाँको मातहतका निकाय अथवा अन्य निकायहरूले निष्पक्ष ढङ्गले छानबिन गर्न सक्दैनन् भन्ने हाम्रो विश्वास हो। यो मान्यता उहाँहरूले अघिल्लो वर्ष नै स्थापित गर्नुभएको पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालयमा हुँदै गर्दाखेरि रवि लामिछाने गृह मन्त्रालय भएको कारणले गर्दाखेरि उहाँको मातहतका निकायले छानबिन गर्न सक्दैन भनेर उहाँहरूले 2 महिना संसद अवरुद्ध गर्नुभएको एउटा नजिर उहाँहरूले आफैले स्थापित गरिसक्नु भएको छ। त्यो नजिरमा हामी टेकेर अगाडि बढ्छौँ।
जस्तो मान्यज्यू, जसरी अब यसलाई अर्को कोडबाट हेर्दाखेरि एउटा कर्मचारीले गरेको त्रुटि भनेर अहिले स्पष्टीकरण पनि दिनुभएको छ, काङ्ग्रेसका नेताहरूले पनि बोल्नु भएको छ। अब त्यसमा चाहिँ मन्त्रीलाई यसरी बारम्बार ल्याउँदाखेरि पार्दाखेरि राजीनामा माग गर्दै गर्दाखेरि आगामी दिनमा यसले कस्तो नजिर बसाल्छ? यसरी त मन्त्री बारम्बार पटक पटक फेरिरहने हुनसक्छ। अब कर्मचारी कुन तहको कर्मचारीले के गल्ती गर्दा त्यो माथिको मान्छेले तान्दा यो विषयको छलफल भएको छैन?
हरेक यस्ता खाले विभिन्न खाले काण्डहरू आउँछन्। हरेक विषयमा सधैँ अख्तियारबाट अथवा अन्य निकायले कर्मचारीहरूलाई छानबिन गर्दाखेरि सधैँ मन्त्री कहाँ पुगेको हामीसँग तथ्यहरू अथवा योभन्दा अगाडि नजिर छैनन्। अहिले जसरी प्रश्न उठेको छ त्यसमा उहाँको सरुवा नै पहिला नै अत्यन्त प्रश्न उठेको व्यक्तिलाई एउटा नियोजित ढङ्गले सङ्गठित ढङ्गले सम्पूर्ण गृह प्रशासन नै लागेर उहाँलाई त्यहाँ पठाइएको भन्ने आरोप लागिसकेको छ। एउटा कर्मचारीले आफ्नो तजबिजको आधारमा मात्रै गरेको घटनाक्रम हो भन्ने अहिले पछिल्लो क्रममा मिडियामै आएका घटनाक्रमहरूले नदेखाएको भएर यसमा मन्त्री जोडिएको हो। नत्र त अब आज हरेक दिन अख्तियारले एउटा कतै मालपोतमा एउटा लेखापाललाई छापा मारेको घटनामा त मन्त्री हामीले मुछ्या छैनौँ नि त। यहाँ त जुन तथ्यले जे देखायो त्यो बाटो मात्रै हामीले समातेको।
जस्तो आज केही राजीनामा स्वीकृत पनि भएको छ, तर संसदको चौथो ठुलो दलमा पाको पक्का चाहिँ सभापति पनि हुनुहुन्न, महामन्त्री पनि हुनुहुन्न। यो विषयमा छलफल निष्कर्ष अब यो कहिले नियुक्त हुँदै हुनुहुन्छ, केही छलफल भएको छ?
आजको बैठकमा यी एजेन्डाहरू थिएनन्। स्वाभाविक रूपमा हामी घटनाक्रम विकास हुँदै गर्दाखेरि आवश्यकताको आधारमा आजसम्म हाम्रो कार्यवाहक सभापति अथवा कार्यवाहक महामन्त्रीले आफूले दिएको पाएको जिम्मेवारी राम्रैसँग निभाइराख्नु भएको छ। त्यो अर्थमा अहिले नै तुरुन्तै त्यो आवश्यकता महसुस नगरेर आज फेरि आज अन्य गम्भीर विषयहरू पनि थिए। अघि पनि भनियो पार्टी सभापतिको विषय थियो, पछिल्लो समय यो भिजिट भिसाको विषय अलिक गम्भीर महत्त्वको विषय भएर हामीले त्यसमा आज चर्चा गरेनौँ।
हस् सर, धन्यवाद।
हाम्रो एकजना पार्टी सभापतिले मात्रै सुरुमा उहाँले हाँक्नु भएको थियो, अहिले उहाँले मात्रै हाँक्नुपर्ने अवस्था छैन नि। अब सबैजनाले हाँक्न सक्ने अवस्था छ। उहाँले भित्रबाट केही एडभाइस गर्नुहुन्छ, बाहिर नै सशक्त नेताहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले रास्वपा अझ तीव्र गतिमा अगाडि बढ्छ, यहाँ केही समस्या छैन।
जस्तो अब पनि के कार्यवाहकबाटै चलाउने कि हिजोबाट त फेरि नयाँ बहस सुरु भएको छ, रिक्त पदहरू चाहिँ पदपूर्ति गरेर अधिवेशनमा जानुपर्छ भन्ने आवाजहरू उठ्न थालेको छ। तपाईँहरूलाई के लाग्छ, अब रिक्तै राख्ने कि नयाँ विकल्प पनि खोज्ने हो रास्वपाले?
यसको विषयमा तपाईँहरूलाई जानकारी नै छ, त्यही भएर तपाईँहरू जम्मा हुनुभएको छ। अहिले भर्खर केन्द्रीय कमिटीको मिटिङ बस्दैछ, त्यहाँबाट के निर्णय आउँछ, पार्टीमा पनि सिस्टम हुन्छ, सिस्टम हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यहाँबाट भएको कुराहरू हामी सहस्र पार्टी कार्यकर्ताहरूले अवलम्बन गर्ने कुरालाई यथावत रहि नै हाल्छ। त्यहाँबाट निर्णय आएको कुरालाई हामी अब कार्यवाहकबाट चलाउने अथवा अर्कालाई चाहिँ सभापति नै बनाउने भन्ने कुरा त्यहाँबाट निर्णय हुन्छ।
अब के छ भन्नुहोस् त, पछिल्लो समय तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, सरकारका गतिविधि कसरी हेर्नु भएको छ, गृहमन्त्रीको केस आएको छ, तपाईँहरूका पार्टी सभापति पनि गृहमन्त्री भइसकेपछि जेल जानुभएको थियो, गृहमन्त्री त्यति नफाप्ने हो नेपालमा? पछिल्लो समय हेर्नुहोस् त, लेखकलाई पनि प्रश्न चिन्ह सुरु भएको छ।
गृहमन्त्री नफाफेको होइन, गृहमन्त्री भनेको तपाईँको मेरो सबैको हुनुपर्ने हो, उहाँले त्यो हुन सक्नु भएन। नितान्त काङ्ग्रेसभित्र पनि दुईवटा पार्टी दुईवटा लाइन रहेको छ, आज दुईवटा धारले काङ्ग्रेस चलाइराखेको छ। उहाँ चाहिँ एउटा धारको मात्रै गृहमन्त्री भएर अर्को धार लगायतका अरू पार्टीहरूलाई हेप्ने चेप्ने प्रवृत्तिमा हुनुहुन्छ। उहाँ आज मेरो गृहमन्त्री तपाईँको गृहमन्त्री रहनु भएन, त्यस कारणले उहाँ म गृहमन्त्री भन्दिनँ। उहाँको नैतिकता हिजोसम्म गृहमन्त्री मान्थेन, उहाँको नैतिकता भए जुन बेला उहाँलाई चाहिँ जुन खालको चार्ज लाग्यो उहाँले राजीनामा दिए भएदेखि, राजीनामा दिएर मलाई छानबिन गर्नु भने भएदेखि मैले सायदै उहाँ गृहमन्त्री हुनुहुँदो रहेछ है भनेर अनुभूति गर्थेँ। अब उहाँलाई म गृहमन्त्री भनेर स्वीकार गर्न सक्दिनँ। उहाँ एउटा पार्टीभित्रको नि एउटा ग्रुपको मात्रै नेता हुनुहुँदो रहेछ, उहाँले त्यही अनुसारले चल्नु भएको छ।
तर उहाँ गृहमन्त्री नहुँदा संसदीय अभ्यासहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? हेर्नु त, उहाँ जति शालीन भद्र नेता पनि।
कसरी शालीन भन्नुभयो, देख्नुभयो त यत्र छताछुल्लो भयो नि। छताछुल्लो हुँदै गर्दाखेरि उहाँले एकजना व्यक्तिले एकजना ब्युरोक्रेसीले भनेको कुरा मैले मान्नुपर्ने, त्यो मैले मान्दिनँ भनेर उहाँको नैतिकता हो, उहाँको मन्त्रालय अन्तर्गत पर्दैन। त्यस कारणले त्यो भनिएको कुरालाई त उहाँले स्वीकारेर मलाई छानबिन गर्नु भन्ने हिम्मत राख्नु पर्थ्यो नि, राख्नु भएन नि। त्यस कारणले उहाँ अब तपाईँ हाम्रो गृहमन्त्री होइन, म मान्दिनँ उहाँलाई गृहमन्त्री। अब धन्यवाद हजुर।
हस्, धन्यवाद। यहाँ पानी।